जब हामी अल्छी गरेर बस्छौँ, काम गर्दैनौँ, उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि के हुन्छ भन्दाखेरि हामीले काम गरेर खाँदैनौँ, गफ गरेर खान्छौँ। गफ गरेर खाने मान्छे ठग हुन्छ। मैले बारम्बार विभिन्न कार्यक्रममा पनि भनेको कुरा हो, इन्टरभ्यूदेखि लिएर हरेक कुरामा अलिकति त्यही आउँछ यहाँ। ल हामी काम नगरौँ, गफै मात्रै यो मात्रै दिएर हामीले चाहिँ नि होइन पेट पालौँ त है। फोनको भरमा लाखौँ लाख करोडौँ सेटिङ, यो सबै कुरा ठगी हो है।
उम्,
ठग्ने मान्छे जागिर खायो भने पनि भ्रष्टाचार गर्छ, राजनीतिमा आयो भने त्यसले भ्रष्टाचार गर्छ। किनभने ऊ त ठगिरहेछ नि त। ठग्नु भनेको त चोर्नु हो एक खालको, होइन? हो कि भन्नु न? भ्रष्टाचार गर्नु पनि चोर्नु नै हो, र सार्वजनिक सम्पत्ति चोर्नु, दुरुपयोग गर्नु। त्यसले गर्दाखेरि जब हामी काम गर्दैनौँ अल्छी बन्छौँ, होइन? जब हामी अल्छी बन्छौँ काम गर्दैनौँ, है। जब हामी काम गर्दैनौँ उत्पादन हुँदैन, मुख मात्रै बजाउन थाल्छौँ। अनि मुख मात्रै बजाउने मान्छेले ढाँट्छ, ढाँट्नु भनेको ठग्नु हो, ठग्ने नै चोर्नु हो, होइन? चोर्नु भनेको भ्रष्टाचार गर्नु हो, र भ्रष्टाचारीले नै देश बेच्छ फेरि पछि। त्यसले गर्दाखेरि श्रम नगरिकन भ्रष्टाचारको निराकरण हुँदैन भन्ने निष्कर्षमा म पछिल्लो समय पुगेँ है। त्यसले गर्दाखेरि यहाँ हामीले जति नै भ्रष्टाचारको विरुद्धमा अभियान चलाए पनि, अस्ति युवराज सफलसँग पनि संयोगवश निर्वाचन आयोगमा भेट भयो। त्यो मान्छे चाहिँ कसरी चिनेको मान्छे त भन्दाखेरि भ्रष्टाचार विरुद्ध मुद्दा हालेर, व्यथिति विरुद्ध मुद्दा हालेर चिनेको एउटा राष्ट्रिय पात्र जस्तो लाग्छ मलाई, होइन? ऊ आफै पनि वकिल रहेछ, कानुनको निकै अब दखल राख्ने मान्छे नै भएर त्यो चाहिँ तपाईँले गरिराख्नु भएको छ। र उहाँले चाहिँ म मुद्दै मात्रै हाल्छु, मुद्दै मात्रैमा हाल्छु भन्ने खालको कुरा गर्दाखेरि मैले भनेको थिएँ, यही कुरा आएको थियो, होइन? जब समाजमा काम गर्नुपर्छ भन्ने मनोविज्ञान हुँदैन, काम गर्ने मान्छे चाहिँ सानो हो, सानो मान्छे गरिब मान्छेले मात्रै काम गर्नुपर्छ, अलिकति गरी खाएकोले त कहाँ काम गर्ने हो, यसो हातमा हाकिम भएर पो खाने हो त, होइन? टाइसुट लाएर मजाले चिल्लोमा हिँड्ने हो, होइन? दौरा सुरुवाल यस्तो चाहिने टोपी लाएर टिलिक्क परेर यस्तो गरेर भुँडी यत्रो बनाएर हिँड्ने हो, यो त गरिब दुखी नहुनेले पो गर्ने हो भन्ने खालको जुन एक खालको चाहिँ गलत मनोविज्ञान छ, त्यो मनोविज्ञानले गर्दाखेरि चाहिँ हामी सबैलाई काम गर्न मन नलाग्दो रहेछ है। अनि हामी सबै यस्तो समाज बन्यो, यस्तो समाज बन्यो है, हामी कसैलाई काम गर्न मन लाग्दैन। किसान, मजदुर, श्रमिकलाई हामी हेपिहाल्छौँ है, ए यो गोबर छुने, यो फोहोर, यो माटो हिलोबाट आएको हेर त्यहाँ त्यो पसिना गनाउने भनिसकेपछि के भयो त भन्दाखेरि काम गर्नु हुँदैन भन्ने तपाईँको चाहिँ मनोविज्ञान चाहिँ व्याप्त भयो। अहिले कोही पनि काम गर्न चाहँदैन। कुनै पनि अफिसमा जानुहुन्छ भने माथि ठुलो हाकिम हुन्छ, त्यसको अलि तल हाकिम हुन्छ, त्यसको अलि तल फेरि अलि हाकिम हुन्छ, सानो 20 जना हाकिम हुन्छ, फिल्डमा काम गर्ने चाहिँ एकजना हुन्छ है। लु त्यो मर्नु आँटेको हुन्छ। हाकिमहरू चाहिँ या हुन्छ फेरि जिम गरेर यसरी हिँडिराखेको कोही होइन, भुस्तीगृहहरू होइन, टक्क खतरा, ए भयो यस्तो गर यस्तो गर है, तल काम गर्ने चाहिँ यत्रो हुन्छ क्या है, लुरे हुन्छ, हो कि भन्नु न।
हजुर हजुर।
अनि उसलाई तपाईँको चाहिँ नि वरिपरिबाट हेरेर यस्तो गरेर हेर्ने हुन्छ धेरै होइन, यता सबै सुपरभाइजर हामी ठुलो मान्छे, अनि मजदुर चाहिँ एकजना त्यहाँ टिक्लिक टिक्लिक खनिरहेको हुन्छ।
अँ, अँ, उम्,
एउटा आएर भन्छ ए यसरी खन त्यहाँ भन्छ है, अनि म जान्छु। अर्को हाकिम आउँछ त्यहाँ, त्यसले होइन त्यहाँ किन खनेको पल्लोमा खन भन्छ। अनि अर्को आउँछ त्यो दुईटा पुर त्यहाँ पल्लोमा खन भन्छ। अनि उनलाई पनि कहीँ नभएको रिस उठ्छ, अनि ठग्नु थाल्छ उसले, ए त्यहाँ नाथे जसले मलाई हकार्छ भन्छ, खैनी मोल्नु थाल्छ, ए खैनी खान्छु बस्छु होइन, 6 घन्टा काम गर्नुपर्ने के गर्छ 3 घन्टा गर्ने हो भन्छ, ऊ पनि ठग्नु थाल्छ।
हजुर हजुर।
तपाईँहरू हाँस्नुहुन्छ तर हाम्रो देशको सजीव चित्र होइन, सब वास्तविक चित्र मैले तपाईँहरूलाई भन्दैछु,
वास्तविक। अँ, सही कुरा।
हो कि भन्नु न। एकजना किसानले टमाटर उत्पादन गर्छ, बिचमा बिचौलियाले बेचेर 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 होइन, 10-15 जना बिचौलियाले बेचेर तपाईँको चाहिँ नि 10 रुपियाँमा किसानले चाहिँ बेचेको टमाटर ग्राहकको तपाईँको किचनमा पुग्दाखेरि 100 रुपियाँ पुगिसक्यो। एकजनाको कमाइ खाएर 100 जना पालिने देश यो होइन। गफको भरमा चाहिँ नि होइन नेतागिरी भएर चाहिँ नि गरेर राजनीति गरेर चाहिँ नि हिँड्ने देश यो। विदेशी ऋण लिएर बाटो बनाउँछु भनेर चाहिँ नि विदेशी ऋण लिएर चाहिँ कर्मचारीको तलब खुवाउँछु भनेर बजेट बनाउने सरकारले चलाएको देश। यस्तो देशमा अब हामीले श्रमको क्रान्ति गर्नुपर्छ।
अँ,
यो श्रम संस्कृति भन्छौँ नि, श्रमदान श्रम संस्कृति भन्छौँ, यो पार्टीभन्दा अलग अलग छ। यहाँ सबैजना मिलेर हामीले काम गर्नुपर्छ। म एमालेको, म कङ्ग्रेसको, म माओवादीको, म रासपाको, राप्रपाको, दुनियाँ थरी पार्टी छ होइन। त्यस्तो नभन्नुहोस् तपाईँहरू। तपाईँ यो देशको मान्छे हो है, यो देशको मान्छे हो, यो देशको नेपाली हो। सिर्फ हामी त्यति चिन्छौँ, तपाईँले ढुङ्गा बोक्न सघाउनुपर्छ होइन। बाटै बनेको छैन हाम्रो यहाँ, हिलेसम्म मात्रै बनेर हुन्छ र, लड्दै आएको उता है। एउटा नाथे बाटो त बनाएको छैनौँ हामीले है। कहिले पुग्ने चन्द्रमामा? छिमेकी त पुग्यो त, पुगेन? पुग्यो पुगेन? इन्डिया पनि पुगिसक्यो, चाइना पनि पुगिसक्यो, एउटा नाथे ढुङ्गे बाटो बनाउन सकेको छैन। खोलामा छङ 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 पानी बगेर गइराखेको छ। त्यो पानी तपाईँको चाहिँ नि यसो बाँसको कप्टेरोमै भए पनि पाइपमै भए पनि लिएर धारा बनाएर पानी खाने हुत्ती छैन हाम्रो। त्यसले गर्दाखेरि सबै कुराहरूलाई अब धेरै कुरा म भन्दिनँ होइन, सबै कुराहरूलाई बुझेर अब चाहिँ हामी श्रम गरेर श्रमको क्रान्तिबाट सुशासन पनि स्थापित गर्छौँ, भ्रष्टाचार मुक्त देश पनि हामी बनाउँछौँ, साथै यो देशलाई समृद्धितर्फ पनि डोर्याउँछौँ भन्ने एउटा अभियान हामीले चलाइराखेका छौँ। र त्यसलाई चाहिँ श्रम संस्कृतिको अभियान, श्रमदानको अभियान भन्छ। हामी चुनाव पनि लड्छौँ, त्यसले गर्दाखेरि यसलाई पार्टी भन्दा पनि हुन्छ है। श्रम मात्रै गरिराख्ने, चुनाव चाहिँ अरू लड्ने, वडा अध्यक्ष पनि अरूकै हुने, मेयर पनि अरूकै हुने, सांसद भन्नेदेखि लिएर अब विभिन्न होइन फेजमा त्यो चेन्ज गर्दै जाउँला, जस जनप्रतिनिधि सबै अरू पार्टीको हुने, अनि हामी चाहिँ तपाईँको ढुङ्गै मात्रै बोक्ने भन्ने पनि होइन है। हामी चुनाव पनि लड्छौँ, चुनाव पनि जित्छौँ, जित्नुपर्छ। हामी सबैले अब यो देशलाई उठाउनुतर्फ लाग्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु। र यहाँ तपाईँहरू सबैजना मिलेर काम गर्नुहोला। दिदीबहिनीहरू हुनुहुन्छ, यहाँसँग बस भेट भयो हाम्रो अरू सरहरूसँग पनि होइन। अब यहाँ एउटा धनकुटामा अस्ति पनि आइयो, तर त्यति राम्रो म्यानेजमेन्ट भएन, प्रचार प्रसार पनि भएन। एउटा ठुलो कार्यक्रम राखौँ होइन, यति मात्रै होइन, यो त एक थोपा मात्रै मैले बोलेँ, कति छ कति छ भन्नुपर्ने कुरा होइन। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि राखौँ त्यहाँ होइन। र एउटा टिम यस्तो बनाऊ, एमाले र कङ्ग्रेस भन्दै टाउको फोडाफोड गर्दै चाहिँ नबसौँ, माओवादी र रासपा राप्रपा भन्दै उफ्रिँदै नबसौँ है। चाइनालाई हेरौँ न, लाज हुँदैन हामीलाई है? यो लगाएको लुगा पनि सबै त्यतैबाट आएको होला होइन। हाम्रो स्वदेशी के छ? विदेशी सबै तैँले यहाँ फुकालेर जा भन्यो भने नाङ्गै हिँड्नुपर्छ हामी अहिले। भित्र लगाएको अन्डरवेयर पनि विदेशबाटै आएको छ। गफ गरेर हुन्छ हामीले भन्नु त है। यो मोबाइलहरू कहाँबाट आयो है? के छ? केही छैन हौ हाम्रो त। म त धिक्कारको जुनी भन्नु मन लाग्छ तर होइन। त्यसले गर्दाखेरि अब त्यसतर्फ हेर्ने, हाम्रो यो देशको राजनीतिले हामीलाई जुझ्न मात्रै सिकायो है, जुझ्न मात्रै सिकायो। अन्त्यमा म यहाँहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु।